स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology केआईआईटी को होस्टेलमा मृत भेटिएकी नेपाली विद्यार्थी प्रकृति लम्सालको शव बुधबार बिहान 7 बजेको फ्लाइट मार्फत नेपाल ल्याइने। त्यहाँ स्थित प्रहरी, केआईआईटी प्रशासन र प्रकृतिका बुबा सुनिल लम्सालबीच भएको छलफलमा प्रकृतिको शव नेपाल ल्याउने सहमति भएको भारत स्थित नेपाली दूतावासको जानकारी। घटनामा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरी अनुसन्धान अघि बढाएको उल्लेख। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT Nepali विद्यार्थीलाई सम्मानजनक व्यवहार गरी अध्ययनमा फर्काउन तयार। नयाँ दिल्ली स्थित नेपाली दूतावासका अधिकारीहरूको टोली, नेपाली विद्यार्थीका प्रतिनिधि र कलेज व्यवस्थापनसँगको त्रिपक्षीय छलफलपछि उक्त सहमति। सहमति अनुसार छात्रावासबाट बलजफ्ती निकालिएका नेपाली विद्यार्थीलाई कलेजमा फर्किँदा लाग्ने खर्च कलेजले नै बेहोर्ने। भारतको ओडिसा राज्यका विश्वविद्यालय तथा शिक्षण संस्थाका लागि प्रदान गर्ने एनओसी रोक्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको चेतावनी। ओडिसा स्थित केआईआईटी विश्वविद्यालयमा अध्ययनरत छात्रा प्रकृति लम्सालको मृत्यु प्रकरणबाट सिर्जित समस्याको न्यायपूर्ण र वैधानिक रूपमा समाधान नगरिएमा भविष्यका लागि भारतको ओडिसा राज्यका विश्वविद्यालय शिक्षण संस्थानमा अध्ययनका लागि प्रदान गर्दै आएको वैदेशिक अध्ययन अनुमति पत्र अर्थात् एनओसी प्रदान गर्ने कार्य स्थगित गर्ने शिक्षा मन्त्रालयको चेतावनी। अमेरिकी राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्पले दोस्रो कार्यकाल सुरु गरे यता 23 जना नेपाली निष्कासन अर्थात् डिपोर्ट। कागजात विहीन आप्रवासीलाई निष्कासन गर्ने क्रममा 4 महिला र 19 पुरुषलाई काठमाडौँ ल्याएर अध्यागमनको जिम्मा लगाइयो। डिपोर्ट भई आएकालाई अध्यागमनले कागजात गराएर छाड्ने। नेपाली कंग्रेसले पार्टीले गरेका कामबारे जानकारी दिन सातै प्रदेशमा प्रदेश स्तरीय अभियान आयोजना गर्ने। सातैवटा प्रदेशका राजधानीमा राष्ट्र निर्माणमा युवाको योगदान तथ्यमा आधारित प्रचार अभियान भन्ने नाराका साथ प्रदेश स्तरीय अभियान आयोजना गरिने। कंग्रेसले गरेका सकारात्मक काम तथा त्यसबाट देशमा भएका परिवर्तनबारे जानकारी दिने उद्देश्य। दुई नेपाली सुरक्षा अधिकृत पुगे भारतको ओडिसा स्थित भुवनेश्वरमा रहेको Kalinga Institute of Industrial Technology केआईआईटीमा। कलेजको होस्टेलमा पुगेर नयाँ दिल्ली स्थित नेपाली दूतावासका कन्सुलर सञ्जीव शर्मा दास र नवीन अधिकारीद्वारा विद्यार्थीहरूसँग वर्तमान अवस्थाबारे जानकारी। घटनाको अनुसन्धानका लागि भारतीय सुरक्षाकर्मीहरूसँग समन्वय गर्न परराष्ट्र मन्त्री आरजू राणा देउवाको निर्देशन। अध्यादेशहरूको विपक्षमा भोट हाल्ने नेकपा एकीकृत समाजवादीको निर्णय। केन्द्रीय कार्यालय आलोकनगरमा मंगलबार बसेको स्थायी कमिटी बैठकले अध्यादेशहरूको विपक्षमा उभिने निर्णय गरेको जानकारी। देशको हितमा नभएकाले अध्यादेश अस्वीकृत गर्नुपर्ने निष्कर्ष। राष्ट्रिय योजना आयोगद्वारा आगामी आर्थिक वर्ष 2082-83 को बजेटको सिलिङ करिब 19 खर्बको हुने गरी स्रोत अनुमान। राष्ट्रिय स्रोतको अनुमान तथा खर्च सीमा निर्धारण सम्बन्धी प्रतिवेदन 2081 अर्थ मन्त्रालयमा पेश। हालै सरकारले अध्यादेश मार्फत आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन संशोधन मार्फत फागुनको पहिलो साताभित्र स्रोतको अनुमान तथा खर्चको सीमा निर्धारण गरी त्यसको प्रतिवेदन अर्थ मन्त्रालयमा पठाउनु पर्ने व्यवस्था। सशस्त्र प्रहरी बल नेपालले 120 जना कर्मचारीलाई विभागीय कारबाही गर्यो। संगठनको निर्देशन विपरीत सामाजिक सञ्जालमा सशस्त्र प्रहरीको पोसाक लगाई विभिन्न क्रियाकलाप गरेको तस्बिर तथा भिडियो बनाई अपलोड गरेको भन्दै उनीहरूलाई कारबाही। नसिहत, बढुवा रोक्का, चेतावनी, सचेत ध्यानाकर्षण र मौखिक सम्झाइ बुझाइ लगायतका कारबाही गरिएको सशस्त्र प्रहरीका नायब महानिरीक्षक कुमार न्यौपानेको भनाई। राष्ट्रिय सभाद्वारा भारतको ओडिसा स्थित एक कलेजमा प्रकृति लम्सालको मृत्यु भएको बारे छानबिनका लागि कूटनीतिक पहल गर्न सरकारको ध्यान आकर्षण। यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न यथाशीघ्र गम्भीर रूपमा कूटनीतिक पहल गर्न राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको आग्रह। साथै उक्त कलेजमा अध्ययनरत नेपाली विद्यार्थी सुरक्षित वातावरणमा निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन अपिल।
भारतको ओडिसाको Kalinga Institute of Industrial Technology केआईआईटीमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको मृत्यु प्रकरणले सदन तात्यो। प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्ने सांसदहरूले गरे घटनाको सत्य तथ्य छानबिन गर्न माग। विद्यार्थीलाई त्यहाँ अपमानजनक व्यवहार गरेको प्रति आपत्ति। संसद र सिंहदरबारमा 2/3 दम्ब देखिए पनि जनताले 2/3 अनुभूति गर्न नपाएको टिप्पणी। नेपाली विद्यार्थी प्रकृति लम्साल मृत्यु सम्बन्धी घटनामा भारतको ओडिसा स्थित केआईआईटीका कर्मचारीहरू निलम्बित। केआईआईटी विश्वविद्यालयले मंगलबार जारी गरेको विज्ञप्तिमा दुई वरिष्ठ होस्टेल अधिकारीहरू र अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालयका एक वरिष्ठ प्रशासनिक अधिकारीलाई पनि पूर्ण अनुसन्धानका लागि निलम्बन गरिएको उल्लेख। थप 2 जना सेक्युरिटी कर्मचारी पनि बर्खास्त। कलेज प्रशासनद्वारा घटनाप्रति दुःख व्यक्त। प्रकृति लम्सालको न्यायका लागि नेपाल विद्यार्थी संघ, नेवी संघ, पद्मकन्या बहुमुखी क्याम्पस समितिको प्रदर्शन। नेपाली विद्यार्थीमाथि भएको आक्रमण बन्द गर, जस्टिस फर प्रकृति लम्साल लगायतका प्लेकार्ड बोकेर विरोध प्रदर्शन। लम्सालको रहस्यमय निधन भएपछि सोमबारदेखि विश्वविद्यालय तनावग्रस्त। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा उपस्थित। सहकारी ठगी प्रकरणमा रवि विरुद्ध अदालतमा मुद्दा विचाराधीन। अदालतमा मंगलबार रविको पहिलो तारिक। मुद्दाको थुनछेक आदेश आए पनि सुनुवाई भने जारी। पोखरामा हुने भनिएको कोटीहोम रोक्न परेको रिटमा कारण देखाउ आदेश जारी। उच्च अदालत पोखराका न्यायाधीश दिपेन्द्र अधिकारीको इजलासले दियो कारण देखाउ आदेश। कोटीहोम आयोजक मानव सेवा फाउन्डेसन सहित 10 जनालाई प्रतिवादी बनाएर अधिवक्ताहरू भगवती पहारी, मीना कुमारी राणा भाट र गीता आचार्यद्वारा 2 फागुनमा फेवातालको सिमसार क्षेत्रमा कोटीहोम गर्न नहुने भन्दै रिट निवेदन दर्ता। काठमाडौँको बुढा नीलकण्ठबाट 24 जना भारतीय नागरिकहरू पक्राउ। अनलाइन जुवा खेलाएको आरोपमा उनीहरूलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतद्वारा जानकारी। आरोपीहरूले 1 अर्ब 64 करोड 39 लाखको कारोबार गरेको प्रहरीको अनुसन्धानबाट खुलासा। 21 थान मोबाइल र 38 थान ल्यापटप पनि बरामद। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आफू खुसी ढंगले अघि बढ्न खोजेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको आरोप। सञ्चालक समितिले गरेको निर्णय कार्यान्वयन नगरेर घिसिङ आफू खुसी ढंगले अघि बढ्न खोजेको र सरकारलाई नटेरेको जिकिर। घिसिङको अराजक गतिविधिलाई सरकारले हेरेर नबस्ने र लगाम लगाउने उल्लेख। आउँदो चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन सोबियु चुनाव स्वतन्त्र र निष्पक्ष रूपमा सम्पन्न गर्न त्रिभुवन विश्वविद्यालयले सार्वजनिक गर्यो आचार संहिता। क्याम्पस हाताभित्र सोबियु चुनावलाई प्रभाव पार्ने गरी सरकारी कोषबाट तलब भत्ता लिने कुनै पनि व्यक्ति वा संस्थाका कार्यक्रम गर्न नपाइने उल्लेख। क्याम्पसको निर्वाचन समितिमा दर्ता भएका संघ संगठन समूह वा स्वतन्त्र उम्मेद्वारलाई एउटै मञ्चमा राखेर परिचयात्मक कार्यक्रम निर्वाचन समितिले सञ्चालन गर्न सक्ने र त्यस कार्यक्रममा एक अर्काप्रति आक्षेप वा आरोप लगाउने वाक्य बोल्न नपाइने जिकिर। देशमा बिस्तारै एमालेकरण भइरहेको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको आरोप। केन्द्रदेखि वडासम्म सत्तारूढ दलको संयन्त्र बनाएर शासन गर्ने प्रयास भइरहेको र त्यसले कालान्तरमा एमालेकरण हुने दावी। संसदमा सरकारले पेश गरेको सामाजिक सञ्जाल विधेयक जस्ताको त्यस्तै पारित भए अभिव्यक्ति स्वतन्त्रतामा आघात पुग्ने समेत जिकिर। किसानले कृषि उपजको उत्पादन अनुसार लागत पाउन नसकेको र उपभोक्ताले महँगो किनेर खानुपर्ने अवस्था रहेकोमा राष्ट्रिय किसान आयोगले गराए सम्बन्धित निकायको ध्यान आकर्षण। कृषि क्षेत्रमा सुशासन ल्याउनु पर्नेतर्फ आयोगका अध्यक्ष डाक्टर प्रेम दंगालको जोड। किसानलाई सामाजिक न्यायको अनुभूति गराउनु पर्ने र पालिकाले विकासका पूर्वाधारलाई मात्रै नभएर किसानको समस्यालाई पनि प्राथमिकतामा राख्न सुझाव। अर्थ मन्त्रालयद्वारा गत असोज दोस्रो साता गएको बाढी पहिरोबाट क्षति भएका सडक तथा पुल गरी 26वटा आयोजना पुनर्निर्माणका लागि 18 अर्ब 88 करोड रुपैयाँको स्रोत सहमति प्रदान। जाजरकोट भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माण अघि बढाउन अस्थायी कार्यालय स्थापनाका साथै दरबन्दी सिर्जना गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई पनि सहमति प्रदान।
आइपिओ निष्कासन रोकिएपछि सार्वजनिक लेखा समिति विरुद्ध सांसदहरू खनिए। संसदीय समितिको निर्देशनले कम्पनीहरूको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ रोकिन नहुने भन्दै सार्वजनिक लेखा समितिको ध्यान आकर्षण। समितिका कारण सरकारका कुनै पनि निकायको काम कारबाही रोकिनु नहुनेतर्फ सचेत।